यहाँहरू सबैजनालाई जय मसीह ख्रिस्ट अभिवादन छ। यहाँको बिचमा आज म परमेश्वरको वचनबाट के उत्साह दिउँ भन्ने उद्देश्यले उपस्थित भएको छु। म पास्टर दीपक बोलुङ, साल्भेसन चर्च हेटौँडामा सेवा गर्छु। अहिले यी दिनहरूमा कोभिड-19 नाम गरेको कोरोना भाइरस जसले संसारलाई आतङ्कित बनाइराखेको छ र संसारको मानिसहरू, कति मानिसहरूले ज्यान गुमाइसके, कति मानिसहरू अहिले पनि हस्पिटलको बेडमा उपचारको क्रममा छन् अनि कति डाक्टर नर्सहरू यी बिरामीहरूलाई उपचार गर्नको लागि दिनरात खटिराखिएको छ। अनि यो समाचारहरू हिजोआज यी दिनहरूमा सामाजिक सञ्जालबाट छिनछिनमै छिनछिनमै नयाँ नयाँ समाचारहरू अपडेट भइराखेको छ। अनि समाचार हेर्दै गर्दाखेरि टिभीमा, मोबाइलमा, युट्युबबाट, फेसबुकमा जतातता पनि यो corona virus, corona virus, corona virus. अनि यो सुन्दाखेरि कता कता तपाईँ हामीलाई पनि भित्र कता कता डर लागे जस्तो, अब के पो हुने हो यो संसार, अब यो कोरोना भाइरसले नै संसारलाई सक्याउँछ कि के हो भनेर मनहरू डरले आत्तिएर अनि मनभित्र कता कता चिन्ता, निराश र फिक्रीहरू भएको हुनसक्छ। यसै कारणले परमेश्वरको वचनले हामीलाई सान्त्वना दिन्छन्, ढाडस दिन्छन्, हामीलाई फेरि जिउने एउटा आशा दिन्छन्। अनि जसरी दिन रात पर्छन्, रात परेपछि फेरि भोलि बिहान नयाँ सुनौलो बिहानी उज्यालो लिएर आउँछन्। त्यसै गरेर यो भाइरसबाट पनि एक दिन हामी पार लाग्छौँ। यो संसारबाट यो भाइरस टलेर जान्छन्। यो इतिहासदेखि नै हेर्दै आउनुभयो भने विभिन्न समय कालखण्डहरूमा विभिन्न नाम गरेको भाइरसहरू पटक पटक विभिन्न समय कालखण्डहरूमा आए अनि गए। अनि यो कोरोना भाइरस पनि एक दिन यो सकिन्छन्। यसको समय परमेश्वरले कति दिन राख्नुभयो हामीले थाहा छैनन्। त्यो समय सकिएपछि यो भाइरसको पनि आफ्नो डेट एक्सपायर हुन्छ, यो जान्छन्। तर तपाईँ र मलाई परमेश्वरको वचनले यसरी भन्छ, यशायाको पुस्तकको 43 अध्यायको 1 र 2 पद म यहाँको बिचमा पाठ गर्न चाहन्छु। तर अब हे याकूब, तिमीलाई रच्नुहुने, हे इस्राएल, तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुट्याएको छु, मैले तँलाई तेरो नाउँ काढेर बोलाएको छु। त मेरै होस्, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्नेछ। परमेश्वरको वचन पढाइमा आशिष गर्नु, सुन्ने सबैलाई आशिष गर्नु। यो यशायाको 43 अध्यायको यो खण्डले तपाईँ र मलाई ठुलो एउटा आशा दिन्छन् अनि हामीलाई ढाडस दिन्छन्। अनि जीवनमा आइपरेको सङ्घर्षहरूमाथि, चुनौतीहरूमाथि अगाडि बढ्नको लागि परमेश्वरको वचनले तपाईँ र मलाई सान्त्वना अनि ढाडस दिन्छ। यहाँ याकूब तँलाई परमेश्वरले रच्नु भएको हो, इजरायल तँलाई परमेश्वरले सृष्टि गर्नुभएको हो, यस कारणले नडरा, नडरा, नडरा। याकूब नाउँ गरेको परमेश्वरको दास एक दिन स्वर्गदूतसँग कुस्ती गर्दै गर्दाखेरि, आशिषको लागि स्वर्गदूतलाई जबरजस्त गर्दै गर्दाखेरि अनि त्यहाँनिर परमेश्वरले याकूबलाई इजरायल नाम दिनुभयो। अनि इजरायललाई परमेश्वरले भन्नुहुन्छ, किन इजरायल बेला बेलामा विभिन्न समयहरूमा कहिलेका मिश्र देशको दासत्वमा, कहिलेका बेबिलोनको दासत्वमा, अरूको दास भएर अरूको सेवा गर्नुपर्ने, अरू देशको सेवा गर्नुपर्ने विभिन्न किसिमको दुःखको समय उनीहरूको जीवनमा आइलागे। अनि त्यो बेलामा परमेश्वर भन्नुहुन्छ, ए इजरायल, त नडरा, त चिन्तित नहो, किनकि तँलाई मैले रचेको हुँ, तँलाई मैले सृष्टि गरेको हुँ, यस कारणले त नडरा। बाइबलमा नडरा भन्ने शब्दलाई 365 पटक उद्धृत गरेको छ। अनि नडरा भन्ने शब्द यत्रो धेरै पटक उद्धृत गर्नुको कारण चाहिँ विशेष छन् परमेश्वरले मानिसहरूलाई डराउनु पर्दैन, डराउनु हुन्न, जे कुरा हुनुपर्ने हो त्यो भएर जान्छन्, तर तिमीहरू नडरा कि तिमीहरूलाई मैले बनाएको हुँ, तिमीहरूको साथमा म छु भनेर परमेश्वरले आफ्नो वचनमा भन्नुहुन्छ। यसै कारणले परमेश्वरले मोल तिरेर छुट्याउनु भएको भन्नुहुन्छ। उहाँ इजरायललाई सम्झाउनुहुन्छ, मिश्र देशमा रहँदाखेरि, अर्को देशमा, मिश्र देशमा दासमा बस्दाखेरि परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट दसवटा विपत्तिहरू पठाइकन परमेश्वरले इजरायलीहरूलाई कनानको देशमा लानुभयो। अनि त्यो कुरालाई परमेश्वरले त्यहाँ मिश्र देशमा देखाउनु भएको विपत्तिहरूलाई स्मरण गराउनुहुन्छ। यतिखेर परमेश्वरले इजरायलीहरूलाई कसरी मिश्र देशबाट निकालेर लिएर आउनुभयो भन्ने कुराहरू परमेश्वरले सम्झना गराउँदै हुनुहुन्छ। यसै कारणले त्यहाँ लाल समुद्र तरेको अनि मरुभूमिमा सुक्खा जमिनबाट पानीको मुहान बगाउनु भएको अनि त्यो मरुभूमिमा उनीहरूको खानाको लागि केही पनि नहुँदाखेरि मन्ना झारिदिनु भएको अनि उनीहरूलाई मासु खान मन लाग्दाखेरि बट्टाइचाहरू ल्याइदिनु भएको, यी विभिन्न घटनाहरूलाई परमेश्वरले सम्झाउनुहुन्छ। अनि यस कारणले परमेश्वर भन्नुहुन्छ, मैले तँलाई छुट्याएर ल्याएको छु, मोल तिरेर तँलाई त्यहाँ अलग गरेर ल्याएको छु। अनि अरू भनौँ परमेश्वर अर्को ठाउँमा भन्नुहुन्छ, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु। इजरायललाई परमेश्वर भन्नुहुन्छ, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु। परमेश्वरले यो विभिन्न व्यक्तिहरूलाई विभिन्न समयमा परमेश्वरले नाउँ काटेर बोलाउनु भएको छ। आदम र हव्वा एक दिन जब उनीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर उनीहरू पापमा फसे अनि उनीहरू डरले उनीहरूको झुपटी झाडीहरूमा लुक्दै हिँड्दै थिए। अनि परमेश्वर भन्नु, ए आदम, आदम त कहाँ छस्? परमेश्वरले आदमलाई नाम काटेर बोलाउनु भयो। नोआलाई परमेश्वरले नाउँ काटेर ए नोआ, नोआ परमेश्वरले नोआलाई बोलाउनु भयो। यसै गरी परमेश्वरले मोसालाई बोलाउनु भयो, ए मोसा, ए मोसा। अनि परमेश्वरले मोसालाई पनि नाउँ काटेर जलिरहेको पथराको अगाडि परमेश्वरले मोसालाई नाउँ काटेर बोलाउनु भयो। त्यहाँबाट अझै पछाडि जानुभयो भने त्यहाँनिर परमेश्वरले फेरि अर्को व्यक्तिलाई बोलाउनु भएको छ। त्यहाँनिर शमूएल नाम गरेको अगमवक्तालाई पनि परमेश्वरले एलीको काखमा बसेर अनि परमेश्वरको मन्दिरमा परमेश्वरको आराधना गर्न बस्दै गर्दाखेरि परमेश्वरले शमूएलसँग पनि नाउँ काटेर परमेश्वरले शमूएललाई बोलाउनु भयो। नयाँ करारमा आएर हेर्नुभयो भने परमेश्वरले पावल प्रेरितलाई दमस्कसको बाटोमा सावल, ए सावल भनेर प्रभुले सम्बोधन गर्नुभएको छ, परमेश्वरले बोलावट गर्नुभएको छ। यस कारणले अझै पछाडि हेर्नुभयो भने एकजना व्यक्ति छन्, अनि लुकाको 19 अध्यायमा हेर्नुभयो भने एकजना जखायस नाम गरेको व्यक्तिको विषयमा बताएको छ। लुकाको 19 अध्यायमा जखायसलाई परमेश्वरले, येशू ख्रीष्टले त्यो नेभाराको बोटमाथि चढेर येशूलाई हेर्दै गर्दाखेरि येशूलाई त्यहाँ थाहा थिएन नेभारामा बोटमा को छ भनेर, अनि त्यो व्यक्तिको नाम पनि थाहा थिएन येशूलाई, के अरे कसैले भनेको थिएन कि त्यो व्यक्तिको नाम चाहिँ जखायस हो भनेर। तर येशूले थाहा पाउनुभयो, ए जखायस तल ओर्लिएर आइज, आज म तेरो घरमा जानु परेको छ। अनि आज तपाईँ हामी सबैलाई परमेश्वरले हामी सबैको नाउँलाई प्रभुलाई थाहा छ। अनि हामी कुन अवस्थामा फसिराखेको छ, कुन चुनौतीको सामना गर्दैछौँ भन्ने कुरा येशूलाई राम्रोसँग थाहा छ। यस कारणले उहाँले हामीलाई हाम्रो नाउँहरू थाहा छ, हाम्रो अवस्थालाई उहाँले जान्नुहुन्छ। यसै कारणले गर्दाखेरि उहाँले तपाईँ र मलाई नाउँ काटेर बोलाउनु हुँदछन् अनि भन्नुहुन्छ, नडरा, नडरा, त मेरै होस्, त पानीबाट भएर जाँदा त तेरो साथमा म हुनेछु, नदीबाट भएर जाँदाखेरि पनि तँलाई कुनै नदीले डुबाउने छैन, अनि त आगोबाट भएर जाँदाखेरि तँलाई डर्ने छैन। परमेश्वर यतिखेर फेरि लाल समुद्र तरेको घटनालाई इजरायललाई सम्झाउनुहुन्छ। त लाल समुद्र तर्दाखेरि, यत्रो ठुलो समुद्र तर्दाखेरि परमेश्वरले कसरी त्यो समुद्रलाई दुई भाग पार्नुभयो अनि त्यो समुद्र उनीहरूलाई बगाएन, उनीहरूलाई समुद्र उनीहरूलाई केही हानि गर्न सकेनन्। अनि जब मिश्र देश, मिश्रका सेनाहरू आइपुगे, फारोहरू आइपुगे, अनि यतिखेर चाहिँ समुद्र उनीहरूलाई बगाएर लगिएको बाइबलमा त्यो कुराहरू लेखिएको छ। यसै कारणले परमेश्वर भन्नुहुन्छ, तँलाई मैले नाउँ काटेर बोलाएको छु, मैले सृष्टि गरेको छु, त नडरा। अनि परमेश्वर भन्नुहुन्छ, अहिले आएको कोरोना भाइरसको बिचमा परमेश्वर भन्नुहुन्छ, त नडरा। हामी डराउनु हुँदैन। यो कोरोना भाइरस, योभन्दा अगाडिको इबोला भाइरस, विभिन्न किसिमका भाइरसहरू आए गए, स्वाइन फ्लू आए, के के फ्लू आए गए, अनि यो पनि त्यस्तै हो, एक दिन यो सामान्य भएर जान्छ, नडराउनु हुँदैन। यस कारणले परमेश्वरले यी कुराहरू घटना पानीमा परमेश्वरले हामीसँग हुनुहुन्छ भन्ने कुरा लाल समुद्रको घटनालाई देखाउनु भयो। अनि अर्को ठाउँ आउनु जब इजरायलीहरू कनान देशको नजिकमा पुग्दाखेरि अब अन्तिम नदी तर्ने बेलामा फेरि उनीहरू यर्दनको नदीको किनारामा आइपुगे। अनि यर्दनको नदीमा त्यो बेलामा ठुलो भल बगिराखेको थियो अनि कर्मेलको पहाडबाट हिम नदीहरू बगिराखेको थियो। अनि त्यतिखेर उनीहरू त्यहाँ तर्न सक्दैन थियो। जब पुजारीले तम्बु बोकेर अनि खोलामा खुट्टा टेके, खोला सुकेर गयो। अनि त्यहाँनिर परमेश्वरको उपस्थिति थियो। अनि उहाँ परमेश्वर त्यतिखेर इजरायलसँग हुनुहुन्थ्यो। अनि उनीहरूलाई खोलाले बगाउन सकेन, उनीहरूलाई केही पनि हानि नोक्सानी गर्न सकेन। नयाँ करारमा आएर हेर्नुभयो भनेदेखि येशू ख्रीष्ट गालीलको समुद्रबाट आफ्नो चेलासँग डुङ्गामा सवार गर्दै गर्नु हुँदाखेरि अनि डुङ्गामा राति अचानक आँधी, समुद्री आँधी आयो, डुङ्गा डुब्न लाग्यो। येशूको चेलाले भन्यो, ए गुरुजी, हामीलाई बचाउनुहोस्, बचाउनुहोस्। अनि ख्रीष्ट येशू उठ्नुभयो, समुद्र आँधीलाई उहाँले शान्त पार्नुभयो, हकार्नुभयो, शान्त भइगए। त्यो एउटा घटना हो। परमेश्वर हामीसँग हुनुहुँदाखेरि परमेश्वर जब हामीसँग हुनुहुन्छ अनि उहाँले तपाईँलाई मलाई ढाँस दिनुहुन्छ, सान्त्वना दिनुहुन्छ, उहाँले हामीलाई सुरक्षा गर्नुहुन्छ। अनि यसै कारण तपाईँलाई म डराउनु पर्दैन। परमेश्वरले भन्नुहुन्छ, त नडरा। 365 पटक उहाँ भन्नुहुन्छ, नडरा, नडरा। अनि आगोबाट भएर जाँदाखेरि त डर्ने छैनस्। हामीले दानियलको पुस्तकमा हेर्नुभयो भने दानियलको पुस्तकमा शद्रक, मेशक, अबेदनगोको नाम गरेको यी तीनजना व्यक्तिहरूलाई यो आगोले डरेनन्, आगोले डरेनन्। हामीले यो कुरालाई दानियलको पुस्तकको 3 अध्यायको 25 पदबाट हेर्दै जानुभयो भने त्यहाँनिर लेखिएको छ, शद्रक, मेशक, अबेदनगोलाई त्यहाँनिर आगोको भट्टीमा हालिदिए। अनि उनीहरू त्यहाँनिर आगोको भट्टीमा हाल्ने बेलामा तीनजना मात्र थियो, तर पछि हेर्दाखेरि त्यहाँनिर सबै हेर्दाखेरि त्यहाँ चारजना आगोको भट्टीमा हिँड्दै थिए। अनि त्यहाँनिर शद्रक, मेशक, अबेदनगोसँग परमेश्वरको उपस्थिति थियो। यसका प्रभु भन्नुहुन्छ, तेरो साथमा म हुनेछु। अनि अहिले जस्तो सुकै यो डरलाग्दो यो समय आए तापनि हामी नडराउँ, किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। तपाईँ हामीसँग परमेश्वर उहाँको प्रतिज्ञा गर्नुभएको छ, हेर तँलाई म कहिले पनि छोड्ने छैन, तँलाई म कहिले पनि त्याग्ने छैन। त आगोबाट भएर जाँदाखेरि तेरो साथमा म हुनेछु, त खोलाबाट भएर जाँदाखेरि तेरो साथमा म हुनेछु। जब इजरायलीहरू मिश्र देशबाट निस्केर आए, परमेश्वरले रातमा आगोको खम्बा भएर प्रभुले आफ्नो उपस्थिति दिनुभयो, दिनमा बादलको खम्बा भएर अनि परमेश्वरले आफ्नो उपस्थिति दिनुभयो, रातमा आगोको ज्वाला भएर आफ्नो उपस्थिति दिनुभयो। अनि आज तपाईँ हामी सबैजनासँग परमेश्वरको उपस्थिति त्यत्तिकै छ। अनि त्यो वचनमा लेखिएको छ, म तँलाई कहिले पनि छोड्ने छैन, म तँलाई कहिले पनि त्याग्ने छैन। यस कारण हामी नडराउँ, नआत्तिउँ। यो कोरोना भाइरस के के नाम, जे नाम दिएको भाइरस आए तापनि यो आउँछ जान्छ। अनि तपाईँ र म परमेश्वरमा ढुक्क नहौँ। हाम्रो विपत्तिहरूमा, संसारमा आएको विपत्तिहरूमा, हाम्रो परिवारमा आएको विपत्तिहरूमा, देशमा आएको विपत्तिहरूमा जस्तोसुकै विपत्ति किन नआओस्, परमेश्वर हामीसँग हुनुहुन्छ भनेदेखि हामी किन डराउनु? वचनमा लेखिएको छ, नडरा, नडरा। यसै कारणले आज म वचनबाट मण्डलीलाई म यो उत्साह दिन चाहन्छु, नडराउनुहोस्, नआत्तिनुहोस्। मेरो छोरा विदेशमा छन्, मेरो छोरी विदेशमा छन्, म यहाँ छु, अब के होला, कस्तो हुन्छ होला, सबै परमेश्वर जान्नुहुन्छ। जसरी तपाईँको छोराछोरीको लागि, हाम्रो छोराछोरीको लागि हामीले चिन्ता गर्छौँ, त्योभन्दा बेसी परमेश्वरले चिन्ता गर्नुहुन्छ। यस कारणले हामी नआत्तिउँ, हामी नडराउँ, हामी नडराइकन परमेश्वरमा ढुक्क भएर बसौँ। तर परमेश्वरलाई परीक्षा चाहिँ नपार्नुहोस्। खोलामा गएर हाम फाले पनि मलाई परमेश्वरले बचाउनुहुन्छ भनेर नारायणी खोलामा गएर हाम फाल्नु होला। यो परमेश्वरलाई परीक्षा गरेको हुनेछ। मण्डलीलाई म यो उत्साह दिन चाहन्छु, परमेश्वरमा आशा गरौँ, उहाँमा धैर्य धारण गरौँ अनि नआत्तिउँ, नडराउँ, अनि परमेश्वरलाई परीक्षा पनि नगरौँ। फेरि परमेश्वरले जोगाउनुहुन्छ भनेर खोलामा हाम नफाल्नुहोस्, अनि परमेश्वरले जोगाउनुहुन्छ भनेर आगोमा हाम नफाल्नुहोस्। यो परमेश्वरलाई गरेको परीक्षा हुनेछन्। अनि यतिखेर परमेश्वरले जोगाउनु पनि सक्नुहुन्छ अनि नजोगाउनु पनि सक्नुहुन्छ। यो परमेश्वरको हातको कुरा हो। परमेश्वरलाई परीक्षा नगर्नुहोस् अनि नडराउनुहोस्, नआत्तिनुहोस्। यो आउँछ जान्छ, यो अब योभन्दा के के कस्तो कस्तो समयहरू देख्न त बाँकी नै छन्। यस कारणले हामी नआत्तियौँ, परमेश्वर हामीसँग हुनुहुन्छ। हाम्रो जीवनमा, हाम्रो परिवारमा आएको हरेक विपत्तिमा परमेश्वर हामीसँग हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। सबैलाई परमेश्वरले आशिष गरून्। जय मसीह।